यो चाहिँ भान्सा, यो घर। अनि गाउँको सबैभन्दा मजाको चिज चाहिँ रेडियो, सोलरबाट चल्ने रेडियो बनाएको छ। गीतहरू बजिराखेको छ। यो तल जहाँसम्म हेऱ्यो तल त्यहाँसम्म बारी छ। यो माथि जहाँसम्म हेऱ्यो त्यहाँसम्म बारी छ। उयो टोयलेट, यो घाम लागेको बेला चाहिँ कपडाहरू सुकाएको छ। यो बस्ने, घरमा आएको पाहुनाहरूलाई बस्ने ठाउँ। यो चुक अमिलो। घरमा चाहिने यति भएन भने गाउँमा चाहिँ काम गर्न सकिँदैन। डोरी नाम्लोहरू, ऐना, चाबी, मौरी। हरेक नेपाली ट्रेडिसनल घरमा चाहिँ यो मौरीहरू चाहिँ हुनैपर्छ है त। यो हाम्रो गुड लक पनि हो। एनटिएनसीले यो दिएको। गाउँमा चाहिँ केही चिज पनि खेर जाँदैन। हरेक चिजको चाहिँ यसरी सदुपयोग गरिन्छ। डेट एक्सपायर होस्, च्यातियोस्, फाटोस्। झ्याल, त्यो बाख्राहरू बाँध्नलाई। यो कुखुराहरूको लागि। थोरै कुखुरा हुन्, थोरै बाख्रा होस्। यो काठ राख्न बनाएको। म तपाईँलाई धारातिर लान्छु है त। यो मचान भाँडा धोइसकेपछि यहाँ राख्ने गरिन्छ। यो चाहिँ पानी धारा। यो अझै पनि गाउँमा चाहिँ यसरी कुलोबाट आएको पानी नै खानुपर्छ है त। यो माथि खोलाबाट आएको कुलो, यति प्योर पानी हुन्छ यहाँ। अझै हामीले पाइप साइप लगाएको छौँ। घरमा खानालाई कागती, यो आरुहरू फुलेको छ कस्तो राम्रो तरिकाले है। यो चाहिँ गाईलाई बनाउने, खानेकुरा बनाउने यो मचान, रुखहरू। के नेपालका गाउँ सुन्दर छैनन् र?